दादा हो चक्कु दादा, चक्कु दादालाई जुङ्गाले नसुहाउने कुरै भएन।
चक्कु दादा रे?
यो मुखियाले कहिले झुट बोल्छ?
त्यो त बोल्नु हुँदैन, तर तिमीले एउटा आज बाचा गर्नुपर्छ।
कस्तो बाचा हो दिदी?
के गरेको कमले दाइ?
के गरेको देखेनौ? तिम्रो सल तानेको नि। हेर चैती, म तिमीलाई धेरै अगाडिदेखि मन पराउँथेँ। तिम्रो विगतमा जे भयो त्यो बिर्सिदेऊ। यदि तिमी जान्छौ भने म तिमीलाई साथ दिन्छु।
बा, कस्तो भोक लाग्यो।
भोक लाग्यो छोरी, तिमी यहाँ बस्दै गर, म केही न केही उपाय गरेर आउँछु है छोरी।
बा, तपाईँसँग पैसा त छैन, के लिएर आउनुहुन्छ?
म केही न केही उपाय गर्छु, म तिम्रो बाबा हो, तिमी यहाँ बस्दै गर छोरी, म कहीँ नजाऊ है, यहाँ बस्दै गर, यहाँ बस्दै गर, म केही न केही उपाय गरेर आउँछु है, कहीँ नजाऊ है, बस।
छिटो आउनु है बा।
ओ नानी जाने हो?
कहाँ जाने दाइ?
यो केटी नयाँ नयाँ गाउँबाट आएको जस्तो छ, यसलाई म आज जसरी नि लिएर जान्छु फकाएर। के हो नानी, गाउँदेखि आएको जस्तो रहेछौ, हिँड मिठो मिठो खाजा खुवाउँछु यहाँ पर होटेलमा।
तपाईँ चिन्नु न जान्नुको मान्छे, म कसरी खाजा खानु जानु? मेरो बा जानु भएको छ खाजा लिन, जाँदिनँ म, जानु तपाईँ। कस्तो कस्तो मान्छे हुन्छ, चिन्नु नजान्नु, खाजा खानु लिएर जान्छु रे। बा पनि आउनुहुन्न यति बेलासम्म।
साहुजी, साहुजी हेर्नु, हामी गाउँबाट आएको, हाम्रो पैसा सबै हरायो। हेर्नु न, मेरो छोरी सानी छ, साह्रै भोक लाग्यो भने भने गर्छ, बरु म जिन्ती त नखाइकन बाँचौँ मेरो छोरीलाई केही खानेकुरो भयो दिनुहोस् न हजुर, साह्रै दुःख पाइयो।
यत्रो ज्यान चाहिँ काम गरेर खान सक्दैन।
म यो ठाउँमा नयाँ हो साहुजी, मलाई केही कुरो थाहा छैन हजुर, हामी गाउँको मान्छे केही कुरो थाहा छैन हजुर।
र त कहाँ छ थाहा छ? काठमाडौँमा छ, काठमाडौँमा कहाँ मागेर पाइन्छ? जा।
चक्कु दादा, यसले मेरो चाहिँ पाउरोटी चोर्यो, यसले पाउरोटी चोर्यो,
यो मेरो मान्छे हो, मेरो मान्छे हो,
पाउरोटी चोर्यो यसले।
मेरो मान्छे हो।
हजुर मलाई दिनु न हजुर, मेरो छोरी भोक लागेको छ, दिनु न हजुर, मलाई बाटो दिनु हजुर, मलाई दिनु हजुर, बाटो दिनु।
उठ्ने कि ससुरे बा, मलाई माफ गर्नु, मैले गर्दा तपाईँले कुटाइ खानुभयो। मैले त तपाईँहरूको मनमा त चोरेको थिएँ।
केही छैन ज्वाइँ साहब, हेर्नु न हामी गाउँबाट सहर आउँदाखेरि छोरीले बाटोमा पैसा खसालिछ। पैसा बिना यो सहरमा त बाँच्न निकै गाह्रो हुँदो रहेछ।
यो पापी सहरमा यस्तै हो, तपाईँ चिन्ता नगर्नु। अनि छोरी खोइ त?
छोरी त्यहाँ बसिरहेको छ।
जो त्यसो भए
बाबु कहिले पास गर्ने हो जग्गा?
अब एक दुई दिनमा गर्ने हजुर।
अझै एक दुई दिन लाग्छ?
लाग्छ नि दिदी, रकम सानो होइन, ठुलो छ।
ल ल भाइ, सकेसम्म छिटो गर्नुहोस् है।
हस् दिदी हस्।
ल भाइ ल।
साँच्ची पैसाको कुराकानी पो के भएको छ, एकपल्ट फोन गर्नु पर्यो।
लाउ छोरी, मैले खानेकुरा ल्याएको छु,
कसले किनिदिएको बा यो?
ज्वाइँले किनिदिनु भएको।
ज्वाइँले?
अँ छोरी।
तपाईँले चुरोट पनि खान थाल्नु भएको?
सबै कुरो समयले सिकायो।
तर तपाईँलाई जुङ्गा पालेको कस्तो सुहाएको छ बुढा?
चक्कु दादा हो, चक्कु दादा, चक्कु दादालाई जुङ्गाले नसुहाउने कुरै भएन।
चक्कु दादा रे।
यो सबै सहरले बनाएको। ल ल, भोक लाग्यो होला, खानेकुरा खाऊ।
हस्
पाखेकै सन्तान रहेछ नि। अब यो पाखे मेरो हातमा फेला पर्ने भयो।
बुढा, तपाईँ पनि खानु न।
मैले अघि नै खाएको, तिमीहरू खाऊ।
किन रोएको तिमी?
होइन दाइ, रोएको होइन, आँखामा धुलो पर्यो।
हेर बहिनी, तेरो बारेमा सबै कुरा आमाले मलाई भनिसक्नुभयो। चिन्ता नगर, मलाई नै हेर्न। यत्रो वर्षपछि विदेशबाट आउँदा पनि आफ्नो बुढीलाई भेट्न पाएन। त्यही भएर हेर बहिनी, विगतलाई भुलेर भविष्यलाई सम्झेर अघि बढ्नुपर्छ।
सोच्न त त्यही सोध्छु दाइ, साँचो माया गरेको मान्छेलाई भुल्न गाह्रो हुँदो रहेछ।
बहिनी, आफूलाई सम्हाल।
हस् ससुरबा, तपाईँ घर जानु, म र तपाईँको छोरी चाहिँ पासपोर्ट बनाएर आउँछु।
हस् ज्वाइँ साहब।
त्यसो भए बाटो खर्च लिनु।
बुढा, बालाई बस पार्कसँग छोड्न जाउँ न हामी पनि।
पर्दैन छोरी, पर्दैन, ज्वाइँको धेरै काम होला, म देखिहाल्छु नि, ती पर बस पार्कको म जान्छु।
अब बाले चिन्नुहुन्छ भने जानु भइहाल्छ नि।
त्यही त छोरी, अहिले गाडी पाउनु ढिला हुन्छ, म जान्छु अहिले।
अब तेरो दिन सुरु भयो केटी।
ओ सन्देश, कहिले आयो तिमी?
भयो 12-15 दिन। के छ तेरो खबर?
मेरो त ठिकै छ, तेरो के छ नि?
मेरो नि ठिकै छ यार।
के हो मुटुमाथि ढुङ्गा राखेर ठिक छ भने त? बुढी पहिला गएर होइन?
रानीलाई माया पचेन त के गर्नु यार? पैसा नभएर पैसा कमाउनु विदेश गइयो, यता पैसा चढेर अन्तै गएछ।
ल ल सन्देश, त्यस्तो धोकेबाजलाई सम्झेर काम छैन। साँचो माया गर्नेले कहिले पनि छोडेर जाँदैन। ल ल, अहिले मलाई अलि हतार छ, अहिले म जान्छु ल।
के भो कमले, तँ त झोक्राको झोक्रै छस् त।
मुखिया साहब, धेरै वर्षपछि मलाई कोही मन पर्यो।
होइन, फेरि को मन पर्यो तँलाई?
त्यही मङ्गलेको बहिनी चैती के मुखिया साहब।
ए त्यो चैती पो, त ढुक्क हो, यसपालि तेरो बिहे भयो।
साँच्ची मुखिया साहब?
यो मुखियाले कहिले झुट बोल्छ?
त्यो त बोल्नु हुँदैन, तर तिमीले एउटा आज बाचा गर्नुपर्छ।
कस्तो बाचा हो दिदी?
त्यो मङ्गलेको दलित बुढी छुटाउन मैले लगाएको भन्ने कुरा कसैलाई थाहा नहोस्।
पशुपति कसम दिदी, तपाईँ ढुक्क हुनुहोस्।
त्यही त भाइ, त्यही भएर त मैले तिमीमाथि धेरै विश्वास गरिरहेको छु।
जे भए पनि तपाईँको मित भाइ हो म त।
अहिले फेरि छोरा सन्देश घरमा आएको छ, फेरि आमा एकछिन पनि घरमा बस्दैन भन्ला। म अहिले जान्छु है।
ल दिदी ल। सम्बन्ध बिगार्ने सपार्ने भनेको पैसा रहेछ दिदी, पैसा।